गाइस, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अब चाहिँ म हिँडिसकेको छु माछा मार्नु फेरि। अनि त्यही हो, अहिले आज चाहिँ माछाहरू आएको रहेछ क्या। अगाडि लास्टै ठुलो पानी परेको थियो अनि गर्मी पनि त्यस्तै थियो कि राति चाहिँ। अनि म चाहिँ बाहिर निस्केर सुतेको थिएँ, झनै हावाले बोकी लगेको, सानो ठुलो हावा आएको थिएन यार। अनि त्यही हो, खोलाहरू पनि बब्बाल बब्बाल भइसक्यो ल। अनि गोरुहरू चढ्दै, म चाहिँ अघि बिहान घाँस काट्नु गएको थिएँ क्या, बाखी घाँस। अनि एक दुईवटा दहमा खेलेको थिएँ, माछाहरू निस्क्यो। अनि त्यही भएर अहिले चाहिँ जानु आँटेको, कन्टेन्ट पनि बनाउनु पऱ्यो भनेर। कन्टेन्ट नबनाएको पनि धेरै भइसकेको थियो नि त। अब चाहिँ म यतातिर चारो खोज्छु फर्स्टमा, तपाईँलाई थाहै छ चारो कसरी खोजिन्छ। अनि म फर्स्टमा चारो खोज्छु अनि तपाईँहरूलाई माथि माछा मार्दाखेरि भेट्छु है त। हुन्छ, यो चाहिँ धानबारी हो हाम्रो, यत्रो यत्रो ठुल्ठुलो पुरै ठुल्ठुलो भइसकेको छ। अनि यो अस्ति हामीले कति 2-4 दिन 5 दिनमा रोपिसकेको धान हो। अनि कुच्चोहरू पनि फाड्ने बेला भइसक्यो, तर अब चाहिँ अलिक पछि मात्र फाड्ने बेला चाहिँ भइसक्यो र भने पछि मात्र फाड्ने क्या। अस्ति नै फाडेको बढी गइगयो क्या, कत्रो ठुल्ठुलो भएको आजभोलि नै यति छिटो। चारो मैले चाहिँ माथि भेटेको छुइनँ। आज चाहिँ यसको एकारी मार्ने त भएन, तर आज चाहिँ मलाई अलिक छिटो आउनु पर्छ, किनकि आज म भनेको घरमा उ गर्नुपर्ने छ क्या, त्यो बाख्रीहरू हेर्नुपर्ने छ। मम्मी देमाहरूलाई सघाउनु जानुभयो, दाजु कुचो फाड्नु जान्छ, अनि भेना छिटिरहेको हुनुहुन्छ। अनि त्यही भएर म छिटो आउनुपर्छ। यसो कन्टेन्ट नबनाएको धेरै भएको छैन, त्यही भएर बनाउनु पऱ्यो भनेर म चाहिँ आएको त्यही हो। अनि मैले चाहिँ अहिले यहाँ पुरै बनाइ पनि सकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ किराहरू चाहिँ आज लास्टै ठुल्ठुलो छ क्या। अनि मेरो लगभग यहाँ आधी घन्टा जति वेस्ट भयो यो किराहरू खोज्दाखेरि बनाउँदाखेरि होइन। अब टाइम वेस्ट नगरी हामी मार्नु सुरु
चलो भाई, देखो अब मैं क्या करता हूँ।
मेरो फर्स्ट दह हो, सुरुचोटि कतिको पर्छ, तर यता तलतिर त त्यति छ जस्तो लाग्दै होइन, अलिक मासतिर मासतिर होला क्या, यो सबै मासतिर पानी गयो जस्तो लाग्यो। पानी माथिसम्म छ, यता तलतिर त्यति छैन रहेछ है भन्दै थिएँ म। अलि मासतिर गएर माथि अस्तिकोबाट खेल्नु थाल्छु है त म चाहिँ। के यतातिर छ हौ? नो छैन यतातिर, अलि माथि जान्छु। यहाँ ट्याक्क राख्ने। छैन रहेछ यार, यतातिर त माछै छैन है क्या हो, कि मेरो चारो मन पराएन हौ। यो अझै म माथि जान्छु। सुरु भयो अब चाहिँ एउटा, यो त अनि एउटामै सकियो कि क्या हो, एउटा मात्र भनेको त नि छैन त, निस्किनै छोड्यो त। अर्को पनि निस्किन्छ अब चाहिँ, अब अर्को पनि है त। तयारी, आच्छा तयारीको साथ। ओ कता नि माछाहरू त नि मेरो चारो हेर्दै भाग्दै हो त। सायद म यो हल्ला गरेर पनि होला क्या। दुईटा, टक्क यहाँ खान्छ अनि यसरी ठ्याक्क झिक्नुपर्छ, यहाँ पर्छ। दुईटा यहाँ पारियो माथि। मासतिर मासतिर चाहिँ छन् चाहिँ छ, यता तलतिर त्यति छैन रहेछ, मासतिर त फिक्स छ। ओइ ओइ कता जाँदैछ मेरो त यो चाहिँ माछा त नि के भाग्दै हो क्या हो। अब यहाँ गएर यहाँ पनि खेल्ने हो, टक्कसँगले यसलाई यहाँ पानीमै राखिदिने। खाँदै छैन। तपाईँलाई मासतिर भेट्छु है त। अब चाहिँ बाटोको मासतिर पनि आइसकेको छु। अलिक मासतिर मासतिर अब चाहिँ हुन्छ जस्तो लाग्दैछ, हल्का भयो नि अलिअलि त हुनुपर्ने त मासतिर त। यता छैन भने परतिर जान्छु म, परतिर चाहिँ ठुल्ठुलो पाइन्छ, अघि पनि गएको थिएँ। खोइ त नि माछा त नि छैन त, एउटा फेरि तिनवटा हो, छैन रहेछ यार। माथितिर जाउँ अब। अस्ति छैन निकालेको धेरै भनेको उयो दहमा हो, यहाँ पनि पुग्न आँटेको छु। फर्स्ट यहाँ खेल्ने, यहाँ अप्ठ्यारो रहेछ यार, यहाँ नखेल्ने, चारो निकाल्नै गाह्रो भइरहेछ मलाई। अब यहाँ चाहिँ ल, यहाँ चाहिँ अस्ति थुप्रो निस्केको थियो, आज कतिको निस्किन्छ सुरु है त गर्नु होला। यहाँ तिनवटा छ, कतिवटा निस्किन्छ, चारवटा भयो। यी दुईवटा निस्क्यो फेरि, 4 5 6वटा भयो। चिया पनि छैन क्या त्यति, सायद यो म हल्ला गरेरै होला हौ। निस्कियो फेरि। अब त्योहरूलाई नगरी मार्नुपर्छ है त हामीले। यहाँ रहेछ माछा, माछा रहेछ। अमो कत्रो निस्क्यो यार। निस्किरहेको अच्छा। अर्को पनि निस्क्यो, ठुलो ठुल्ठुलो रहेछ माछाहरू चाहिँ। जे भयो भने माछाहरू चाहिँ लास्टै ठुल्ठुलो रहेछ है त। अरू यतातिर जाउँ, सट्ट यतापट्टि, यतापट्टि पनि रहेछ। यो किरा ठुल्ठुलो भएर पनि हो क्या, त्यति मजाले खाँदै छैन। अर्को पनि निस्कियो। अर्को पनि निस्कियो। खोइ त नि माछाहरू त त्यति धेरै छैन त अस्ति जस्तो यहाँ। अस्ति त लास्टै थियो यहाँ त, थुप्रो थियो कि अस्ति चाहिँ यहाँ। कि मैले खेल्ने तरिका पुऱ्याउँदै छुइनँ कि? निस्कियो। अच्छा, यहाँ छ के ठुल्ठुलो छ, तर यहाँ खाँदै नै छैन चारै। यो तपाईँहरूलाई चाहिँ अब मासतिर मासतिर भेट्छु है त। साथीहरू, मैले चाहिँ यति माछा मारिसकेको छु। अनि हेर्नु सक्नुहुन्छ, म गङ्गटा निकालिदिन्छु है यहाँनिरको ठुलो गङ्गटा। हेर्नु सक्नुहुन्छ कत्रो गङ्गटा के, दुईटा पो रहेछ त। ए ओहो, छोड भाइ, छोड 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 छोड। ऊ हेर्नु न कत्रो गङ्गटा, अर्को पनि झिकिदिन्छु ल। यो पनि यहाँ पनि रहेछ एउटा, दुईवटा छ क्या। त्यो बेला तर खाँदै छैन चारै। यसो गर्नाले मेरो चारो मात्र एउटा गयो। उसो हातमा हेर्नु न चारो छ क्या, ऊ चारो चेपिरहेको छ ऊ। मो यार, ओइ ए किधर जा रहा है, तर छोडिदिनु, यो गङ्गटा खाइँदैन पनि। यो चारो चाहिँ हेर्नु न मेरो चुडाइ नै दियो क्या चारै। ला चारो चुडाउँछस्, चारो चुडाउँछस्। यो तपाईँहरूलाई मैले देखाउनुको लागि मात्र झिक्दिएको। त्यही हो, गङ्गटा किन गङ्गटा मिठो हुँदैन क्या, मलाई चाहिँ मन पर्दैन त्यति। अब यतातिर कतिको छ, फोन झिक्नु बित्तिकै निस्किँदैन त माछै। तर यो दिउँसो खेलेर पनि होला, दिउँसो खेल्दाखेरि त्यति चारो खाँदैन, बेलुकी र कि त बिहानै मात्र हो क्या चारो खाने भनेको यिनीहरूले। त्यही हो, गङ्गटा पनि देख्नु होला, सानो ठुलो झिकेको थिइनँ। अब म चारो लगाउँछु है त, यहाँ एउटा निस्किरहेको छ। त्यही हो, म चाहिँ यहाँ माथि आइसकेको छु, माछाहरू यत्रो मारिसकेको छु। अनि हेर्नु सक्नुहुन्छ अब यहाँनिर हेरौँ कतिको निस्किन्छ। खोइ त हौ, माछाको त नामै छैन त हौ। अब गङ्गटा फेरि निस्क्यो। छोड छोड छोड, तलाई तलाई। खोइ त माछाहरूको त नामै छैन त। भिडियो गर्ने बित्तिकै माछाहरू सबै हराउँछ हौ, के भएको? ऊ पर पो झर, ऊ लातो पनि गयो। कस्तो यार, एउटा भाग्यमा आएको थियो। यो अब यस्तो चिप्लो बाटो छ कि यहाँ लड्यो भने माछा साछा सबै माछा गयो त ठिकै हो, मान्छेलाई चोट लाग्यो भने त गाह्रो हुन्छ त। हेरौँ अब कतिको छ, निस्कियो। चङ्खो रहेछ यार, तर यो त चङ्खो त भन, चङ्खो म छु यार। यी निकालिहालेँ नि। अब अर्को पालि। खोइ अरूहरू छैन कि हौ। निस्किँदा निस्किँदैछ माछाहरू थुप्रो पारि चाहिँ सकेको छु। तपाईँहरूलाई लास्टमा देखाउँछु। घरको पनि, घरमा पनि छ माछा, कति हुन्छ लास्टमा हेर्नु है त।
कमेन्ट गरिदिनु होला कस्तो लाग्यो मेरो भ्लग, कस्तो लागिरहेछ। लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला। यति मारिसकेको छु माछा, धेरै नै हो यति भनेको पनि। त्यही हो, तपाईँहरूलाई माथितिर भेट्छु। मैले चाहिँ यति मारिसकेको छु माछा, हेर्नु सक्नुहुन्छ। अनि चारोहरू पनि सबै सकियो, अब फेरि यसमा लगाउनु पर्ने हुन्छ। अनि म चाहिँ यस्तो यो लडेको रुखमा पुरै बसिरहेको छु माछाहरू मार्दै मार्दै। अनि 1 बजिसकेको छ, अब म घर पनि जानुपर्छ। अनि गोरुहरूलाई घाँस लगाउनु पर्ने छ कि, गोरु बाख्राहरूलाई घाँस लगाउनु पर्ने छ। अनि छिटो जानुपर्छ आज चाहिँ घर। अब हल्का अलि माथिसम्म खेल्छु, 5-6वटा चारो छ, त्यो सकाएर घर गइहाल्छु। 1:30सम्म पुग्छु होला घर, त्यहाँदेखि घाँसहरू लगाएर एनिमे हेर्दै बस्छु म चाहिँ। त्यही हो, यसमा फर्स्टमा चारो भर्ने काम गरौँ है त। मैले चाहिँ यति माछा मारिसकेको छु, यी थुप्रो छ यहाँ चाहिँ माछा। अनि त्यही हो, यहाँ हेर्नु न पानी कस्तो, यहाँतिर पानी नै छैन, यहाँ ट्याक्क निस्केको छ क्या, दामी छ बब्बाल। अब चाहिँ म जानुपर्छ घरतिर, घर ढिलो पनि भइसकेको छ। माछाहरू आजको लागि यति मारियो, घरमा पनि छ, भरे म घरकोसँग देखाउँछु तपाईँहरूलाई। त्यो अब चाहिँ म घरतिर लाग्छु है त, तपाईँहरूलाई डाइरेक्ट म घरमा भेट्छु। अनि म चाहिँ यहाँ आइसकेको छु, घर पुग्न आँटेको छु। अनि हेर्नु सक्नुहुन्छ होला यो अगाडिको आँपको बोट यत्रो छ। यो अहिलेभन्दा मैले लगभग 10 वर्ष अगाडि रोपेको थिएँ, 6-7 वर्ष सानो हुँदाखेरि रोपेको मैले यो आँपको बोट यत्रो ठुलो भइसक्यो। मैले चाहिँ 3वटा रोपेको थिएँ, दुईवटा फेरि कता कताको सार्नु भएको थियो, त्यो मऱ्यो होला, एउटा चाहिँ त्यत्तिकै राखेको। अनि यो पनि त्यही बेलाको हो क्या, यो सिपिलीको बोट भन्छ। यसको यो उसको पत्ता जस्तै खाइन्छ, पत्ता यसको मुन्टा हुन्छ त्यो खाइन्छ, तर यसको बेला भएको छैन। यो दुईवटा मैले रोपेको हो, यत्रो थियो कि म चाहिँ पहिले नै पहिले रोपेको हो यो चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई त्यही मैले देखाउनु आँटेको थिएँ। अब तपाईँहरूलाई म माछा देखाउँछु है त। हेर्नु सक्नुहुन्छ माछा चाहिँ यति हामीले समातेको छौँ आज है, यत्रो तान छ है माछा चाहिँ। अनि त्यही हो, दामी नजारा हेर्दै। अनि तपाईँहरूलाई भोलि मेरो एउटा नयाँ कन्टेन्ट आउँछ, त्यो चाहिँ बब्बाल छ। अस्ति हामी पञ्चमी, जुन हामी अस्ति पञ्चमी गएको थियौँ नि, त्यो पञ्चमीमा फेरि म जानु आँटेको छु बल खेल्नुको लागि, भोलि जाँदैछु। अनि तर फिक्स छैन, जानु चाहिँ पऱ्यो भनेको, जानु गइन्छ, गइयो भने तपाईँलाई म देखाउँछु। त्यहाँ अस्तिको हामीले त स्नेक हेरेको थियौँ नि, त्यो गोमन सर्प कि के सर्प, ए अजिङ्गर, हो त्यो सर्प फेरि हेर्नुपर्छ, कत्रो भइसकेको छ। सबैले अब हेरिदिनु होला भोलि आउने कन्टेन्ट। यसमा पनि लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला। त्यही हो, अनि आजको लागि चाहिँ यति नै, अब भोलि तपाईँहरूलाई भेट्छु है त।